यो दलालहरूको पार्टी हो, यो भ्रष्टहरूको पार्टी हो, यो भ्रष्ट लाज हुनुपर्छ। अब एमाले भनेर हिँड्न अब गाउँ गाउँमा लाज लाग्नुपर्ने हो कि होइन? काङ्ग्रेस भएर हिँड्दाखेरि लाज लाग्नुपर्छ हो कि होइन? अब गाउँ गाउँबाट, टोल टोलबाट, हाम्रो छर छिमेक इष्टमित्रबाट कङ्ग्रेस एमाले जस्ता भ्रष्टाचारी, देश बेचुवा, नलायक, यो देशको जनतालाई गरिब बनाउने, हाम्रो नेपाल देशलाई विश्वमै गरिब देशको सूचीमा राख्ने, हाम्रो नेपाली जनतालाई विश्वको गरिब जनताको रूपमा परिणत गराउने अनि दलाल भ्रष्टाचार गर्ने र नेपाली जनता मरिराख्ने यस्तो किसिमका पार्टीहरूलाई भर्खरै मात्रै ध्रुव शिवाकोटी भन्नेको नाम सुन्नुभयो? एमालेका पूर्व तपाईँको बिर्तामोडका मेयर, अहिले बलात्कार काण्डमा उहाँको नाम मुख्य हो कि होइन? म जे गर्छु नेपालमै गर्छु, कति राम्रो नारा छ। सरकारले त बचाउने हो जनता, जनता मार्न पाइँदैन। र हाम्रा अभियन्ताहरूलाई सुन्दैछु झुटो मुद्दा लगाउँछ अरे, तिम्रो झुटो मुद्दा टिक्दैन, तिम्रो झुटो मुद्दाहरू हामी मलाई एक महिना दुई महिना थुन्दा कुनै फरक पर्दैन, मलाई तपाईँहरूले सयौँ वर्षसम्म पनि थुन्न सक्छौ, तर नेपाली गरिब भुइँमान्छे जनताहरू बाँच्नुपर्छ भनेर उनै महान एउटा मुक्तिगामी योद्धा देशभक्त दुर्गा प्रसाईको जुन अभियान हामी सबैको अभियान बनेर आज हामी यहाँसम्म आयौँ। भर्खरै मात्रै ध्रुव शिवाकोटी भन्नेको नाम सुन्नुभयो? एमालेका पूर्व तपाईँको बिर्तामोडका मेयर, अहिले बलात्कार काण्डमा उहाँको नाम मुख्य हो कि होइन? हो कि होइन? त्यसै गरेर तपाईँको उहाँले आज गरिब जनतालाई शोषण गर्ने, एमाले शोषण गरिरहेको छ, कङ्ग्रेसले शोषण गरिरहेको छ, अत्याचार गरिरहेको छ, भ्रष्टाचार गरिरहेको छ, यिनीहरूले प्रत्येक ठाउँमा भ्रष्टाचार गरिरहेको छ अनि हामीलाई मर्न र मार्न बाध्य, मर्न बाध्य बनाइरहेको छ। खबरदार, अब हामी यसै मर्छौँ उसै मर्छौँ, तर अब हामी घर घरमा विरोध गर्छौँ, घर घरमा विद्रोह गर्छौँ। अब यी भ्रष्ट पार्टीहरूको विरुद्धमा हामी, भ्रष्टाचारी पार्टीहरूको विरुद्धमा हामी जानै पर्छ। आज हेर्नुहोस् त, तपाईँहरूको नानीहरूले सामान्य पढ्न पाउँदैन, शिक्षा दीक्षा छैन, घाँस बाँस कपास छैन, हो कि होइन? आज दुई छाक खानको लागि समस्या छ, एक आङ लाउनको लागि समस्या छ, तर यो सरकार जनता, गरिब जनताहरूप्रति उत्तरदायी छैन। त्यसैले गर्दाखेरि यो सरकार यहाँका गरिब जनताहरूलाई बचाउनुको सट्टा त्यो दलाल र भ्रष्टाचारहरूलाई बचाउनको लागि तल्लीन भइरहेको छ। यसको पनि हामी घोर विरोध गर्न चाहन्छौँ। त्यति मात्रै होइन, नेपाल सरकारमा रहेका भ्रष्टाचारी सरकारहरू, सरकारका अहिलेको मन्त्रीहरू जति पनि छन् उनीहरूले यहाँ लगानी होइन, यहाँ तपाईँको शिवगञ्जका गरिब जनताहरूमा लगानी होइन, झापा गाउँपालिकाका गरिब जनताहरूमा लगानी होइन, कच्ने कवलका गरिब जनताहरूकोमा लगानी होइन, बरु त्यसको सट्टामा विदेशमा लगानी गरिरहेका छन्, अरबौँ अरबौँ लगानी गरिरहेका छन्, अरबौँ अरबौँ लगानी गरिरहेका छन्। यसको पनि घोर विरोध गर्न चाहन्छु। र विदेशमा राखिएका सम्पूर्ण पैसाहरू अब हाम्रो भनाइअनुसार अब त्यो फिर्ता ल्याउनु पर्छ र गरिब जनताहरूलाई वितरण गर्नुपर्छ, हो कि होइन? जनताभन्दा ठुलो केही हुँदैन। जनता बिनाको देश, जनता बिनाको नेता, जनता बिनाको सरकारको कुनै काम छैन। त्यसैले जनता चाहिँ प्रमुख कुरा हो कि होइन भन्नुहोस् त? जनता प्रमुख कुरा हो। जनता भएन विकास गर्ने हो, जनता छैन हामीले सबै कुराहरूको गर्ने हो। तर जनतै न चाहिँ मार्ने अनि नेता मात्रै बाँच्ने अनि दलाली गर्ने, यस्तो पनि हुन्छ? यस्तो हुन सक्दैन। त्यसैले गर्दा म आग्रह गर्न चाहन्छु र म यहाँ आज अलिकति कुरा गर्न चाहन्छु। प्रहरी कर्मचारी मित्रहरू, आज 11,000 भन्दा बढी प्रहरी कर्मचारीहरू आज तपाईँको अवकाशमा गइसके, बिदामा गइसके, त्याग्दैछन्। किन? किन भन्दाखेरि माथिल्लो लेभलका कमान्डरहरूले जहिले पनि भ्रष्टहरूको संरक्षण गर्ने, अनि तलको मुनिका कर्मचारीहरू, प्रहरी कर्मचारीहरू, यहाँका गरिब गरिब जो सच्चा राष्ट्रवादी स्वयंसेवक कर्मचारीहरू जहिले तपाईँको के गर्नुपर्ने, सधैँ समस्यामा पर्नुपर्ने। त्यसैले गर्दा आज प्रहरीमा पनि तपाईँको प्रहरी प्रशासनमा वितृष्णा छ, सशस्त्र प्रहरीमा वितृष्णा छ, विभिन्न तपाईँको कर्मचारी संयन्त्रमा वितृष्णा छ। यो सबैको जग भनेको अहिलेको वर्तमान केपी ओली सरकार हो, यो भ्रष्ट केपी ओली सरकार हो। यही सरकारको कारणले गर्दा यो देश दलदलमा फसेको छ, गरिब जनताहरू मरिरहेका छन्। जनता मर्दा खुसी हुने यो सरकार हो, गरिब जनताहरू मरिरहँदाखेरि यो सरकार चुप लागेर हेरिरहेको छ र केही दलाल भ्रष्ट सरकारहरूलाई, भ्रष्टहरूलाई बचाउनको लागि अगाडि बढिरहेको छ। अघि यहाँ कुरा उठ्यो नि त, यो लघु वित्तहरूले, सहकारीहरूले, यहाँका ब्याङ्कहरूले गरिब जनताहरूसँग पैसा छैन भनेको थाहा छ नि त।
यहाँ व्यवसाय चल्दैन, यहाँ चटपटे बिक्न गाह्रो हुन्छ। यहाँ तपाईँको हो कि होइन भन्नुहोस् त? चटपटे बिक्दैन, मोमो बिक्दैन, हाम्रो लुगाहरू बिक्दैन, अनि पैसा छैन, व्यवसाय हुँदैन। अनि फेरि त्यसैमाथि तपाईँको त्यो लघुवित्त ब्याङ्क, वित्तीय सङ्घ संस्था र सहकारीले फेरि पीडा दिन्छ, मर्न बाध्य बनाउँछ। तर म तपाईँलाई आग्रह गर्न चाहन्छु, अब हामी प्रतिकार गर्न तयार छौँ। प्रतिकार गर्ने कि नगर्ने? गर्ने। किन भन्दाखेरि यहाँ कस्तो भयो भन्दाखेरि त्यो ब्याङ्क वित्तीय सङ्घ संस्थाहरू कस्तो भयो, अघि यहाँ कुरा आयो मारवाडीको हो, मारवाडीकै हो, तर मारवाडीलाई पृष्ठपोषण गर्ने चाहिँ को भन्दाखेरि तपाईँहरूको नेता एमाले, तपाईँहरूको नेता कङ्ग्रेस हो कि होइन? हो। उनीहरूले चाहिँ पैसाको दलाल गर्यो, पैसाको दलाली गर्यो, हो कि होइन भन्नुहोस् त? हो। त्यसैले गर्दा आज तपाईँहरूमाथि नै त्यो ऋण थोप्यो, थोपरियो। त्यति मात्रै होइन नि त, विश्व ब्याङ्कबाट यिनीहरूले 2 देखि 3% अनुदान लिने, एडिबीबाट, एसियन डेभलपमेन्ट ब्याङ्कबाट लिने, अन्तर्राष्ट्रिय मुद्रा कोषबाट लिने, अनि विश्वका 192 भन्दा बढी दात्री राष्ट्र देशहरूबाट सहयोग लिने, तर यो नेताहरू भ्रष्टाचार गर्ने, अनि त्यही तपाईँको दलाल भ्रष्ट त्यो व्यवसायहरूलाई पृष्ठपोषण गर्ने। अनि नेपाल राष्ट्रिय ब्याङ्कमा छानबिन हुनुपर्छ, नेपाल राष्ट्रिय ब्याङ्कमै छानबिन हुनुपर्छ। विश्वबाट आएका पैसाहरू नेपाल राष्ट्रिय ब्याङ्कले तपाईँको यहाँ रहेका त्यही दलाल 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 महादलाल त्यो ब्याङ्कहरूलाई परिचालन गर्ने। अनि त्यो ब्याङ्कहरू जो तपाईँहरूले अघि भन्नुभएको जस्तै त्यो मारवाडीको हो, त्यो मारवाडीले तपाईँको के गर्ने, लघुवित्त, सहकारी, फाइनान्स, माइक्रो फाइनान्सहरू मार्फत लगानी गर्ने, अनि त्यो सबै सभालाई तपाईँको संरक्षण गर्ने यहाँका एमाले कङ्ग्रेसका कार्यकर्ता नेताहरू, अनि जनता मारिरहने, अनि हामीले उनीहरूलाई भोट दिइरहनु पर्ने। यस्तो हुन सक्दैन। अब यो सबै दलालहरूको पर्दाफास हुँदै गइरहेको छ। त्यसैले अबको विकल्प भनेको दुर्गा प्रसाईं मात्रै हो। अबको विकल्प यो देशको सच्चा राष्ट्रवादी, सच्चा देशभक्ति, सच्चा पहिचानवादी, सबैलाई मिलाएर लाने, अब यो देशलाई बचाउनु पर्छ, नेपाल र नेपालीको अस्तित्व कायम गराउनु पर्छ भन्ने उनै महान दुर्गा प्रसाईं मात्रै रहेको म तपाईँलाई जानकारी गराउँदै म केही कुरा अब अन्तिममा के राख्न चाहन्छु भने, यहाँ हेर्नुहोस् त, यो झापा मोरङ सुनसरीमा हिजो ताजपुरियाहरू त यहाँका आदिवासी थियो अरे, पहिचानवादी थियो अरे, आज छ त? ताजपुरियाहरू त हिजो त जिम्मेदारी, पटवारी, देउनिया, मुखिया, यहाँ त उनीहरू त सबै उनीहरूको जमिन थियो अरे, अहिले त बिचरा छ त? त्यो किन सकियो? त्यही कङ्ग्रेसमा भोट लगाउँदा सिद्धियो, त्यही एमालेमा भोट हाल्दा सिद्धियो, हो कि होइन भन्नुहोस् त? यहाँ रहेका राजवंशी, ताजपुरिया, गनगई, उराउ, झाँगड, मोसर, ऋषिदेव, यहाँ रहेका उत्पीडित पिछडा वर्ग जनताहरू आज सबै गरिब बनायो। त्यही पार्टीमा भोट हालिरहनुहोस् अनि आफै मरिरहनुहोस्, अनि मेरो एमाले जिन्दाबाद, तिम्रो काङ्ग्रेस जिन्दाबाद, आफू चाहिँ बड्खालोमा फसेको थाहा नपाउनुहोस्। अब यहाँबाट मुक्त गराउने एउटै मात्रै अभियान यो देशभक्ति अभियान हो, राष्ट्रभक्ति अभियान हो, राष्ट्रवादी अभियान हो, जसले यहाँ रहेका सारा उत्पीडित जनतालाई जोड्छ, हिमाल पहाड तराई मधेसलाई जोड्छ, पूर्व पश्चिम उत्तर दक्षिणलाई जोड्छ, जसले यहाँ रहेका गरिब जनताहरूको भावनालाई समेट्छ, यहाँका उत्पीडित जनताहरूलाई समेट्छ। र आज जसरी 25 खरब भन्दा बढी ऋण यो सरकारले लिइरहेको छ, हामीले लिएको हो? हामीले लिएको होइन। विश्वभरिबाट ऊ ऋण लिन्छ अनि त्यसको ऋण हामीलाई बोकाउँछ, अनि सहकारीमा पनि बोकाउँछ, ब्याङ्कमा पनि बोकाउँछ, लघुवित्त पनि बोकाउँछ, सबैमा हामीलाई ऋणको भारी बोकाउँछ। अनि हामीले त्यही नेताहरूलाई महान नेता भन्दै भोट दिनुपर्छ। अब भोट दिन हुँदैन, अब हामीले त्याग्नै पर्छ, यस्ता भ्रष्ट पार्टीहरू त्याग्नै पर्छ, भ्रष्ट नेताहरूलाई बहिष्कार गर्नै पर्छ। र तपाईँ हामी एक भएर अब सारा पहिचानवादीहरू एक भएर हामी सबैले आफ्नो अस्तित्वको भित्र अस्तित्व सहअस्तित्वको सम्बोधन गर्दै, सबै जनतालाई बचाउँदै, सबै समुदायलाई बचाउँदै, सबैको अस्तित्व कायम गराउँदै महान एउटा हाम्रो मुक्तिको अभियान, देशभक्ति अभियान, राष्ट्रभक्ति अभियान, यो नागरिक बचाउ महाअभियानमा हामी एकताबद्ध भएर अगाडि बढ्नुपर्छ। यो कुरा राख्दै तपाईँहरू माझ अब हामीले के भनेको थियौँ, यदि दुर्गा प्रसाईलाई हिजो नछोडिएको थियो भने के आउँदै थियो? दुर्गा प्रसाईलाई हिजो रिहाई नगरेको थियो भने यो प्रदेश नम्बर 1 को 14 जिल्ला आम हडताल हुँदै थियो, अनिश्चितकालीन बन्द हुँदै थियो र यसकै जगमा देशैभरि बन्द हुँदै थियो। जबसम्म दुर्गा प्रसाईको रिहाई हुन्थेन तबसम्म यो नेपाल भन्ने देशमा सुनसान बन्द हुने थियो, त्यसको लागि तयारी गरिरहेका थियौँ। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अब फेरि पनि हाम्रो नेता, हाम्रो अभियन्ता दुर्गा प्रसाईमाथि षड्यन्त्र भयो भने, जालझेल भयो भने, त्यस्ता कुनै पनि किसिमका दुर्गतिका कुराहरू गरे भने र सधैँ पनि तपाईँको हामीलाई हेप्ने, जनतालाई मार्ने कोसिस गरे भने हामीले, म आग्रह गर्न चाहन्छु, कहिले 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 नखुल्ने गरी, त्यो नखुल्ने कसको लागि? उनीहरूको ब्याङ्कहरू बन्द गर्नुपर्छ। त्यो ब्याङ्कहरू कहिल्यै नखुल्ने गरी बन्द गर्नुपर्छ, हो कि होइन? त्यो लघुवित्त सहकारीहरू, फाइनान्सहरू सबै सधैँको लागि बन्द गर्नुपर्छ, खारेजै गर्नुपर्छ, जसले हाम्रो जनतालाई मार्यो, मर्न बाध्य बनायो। त्यसैले गर्दाखेरि म आग्रह गर्न चाहन्छु, अब हामी एक भएर हातमा हात, साथमा साथ, काँधमा काँध मिलाएर 3 करोड नेपाली जनतालाई मुक्तको लागि, 3 करोड जनताको सुख शान्ति समृद्धिको लागि, सामान्य आधारभूत आवश्यकता घाँस बाँस कपास शिक्षा स्वास्थ्य रोजगारको लागि मर्न दिनुहुन्न, मर्न यहाँ तपाईँहरूले नारा देख्नु भएको छ, म जे गर्छु नेपालमै गर्छु। कति राम्रो नारा छ, म जे गर्छु नेपालमै गर्छु, म गरिब नेपाल र नेपाली जनताको लागि मर्छु। मलाई 1 महिना 2 महिना थुन्दा कुनै फरक पर्दैन, मलाई तपाईँहरूले सयौँ वर्षसम्म पनि थुन्न सक्छौ, तर नेपाली गरिब भुइँमान्छे जनताहरू बाँच्नुपर्छ भनेर उनै महान एउटा मुक्तिगामी योद्धा देशभक्त दुर्गा प्रसाईको जुन अभियान हामी सबैको अभियान बनेर आज हामी यहाँसम्म आयौँ। तपाईँहरूलाई थाहा छ दुर्गा प्रसाईज्यूलाई 1 महिना 1 दिन थुनियो, तर यो सरकारले सधैँ सधैँको लागि थुन्ने ल्याकत राख्दैन भन्ने पनि बुझ्यो, हो कि होइन? थुन्न सक्दैन दुर्गा प्रसाईलाई, किन यो देश दुर्गामय, दुर्गा प्रसाईमय भइसकेको छ। घर घरमा, जन जनमा, हिमालमा, पहाडमा, तराईमा, मधेसमा, पूर्वमा, पश्चिममा, हामी सबै गरिब जनताहरूको घर घरमा दुर्गा प्रसाई एउटा विचार बनेर अगाडि बढिसकेको म जानकारी गराउन चाहन्छु। तसर्थ यहाँ उहाँले एउटा हिजो छुट्दै गर्दा एउटा भनाइराख्नु भएको थियो, तपाईँहरूले त्यो सुन्नुभयो कि भएन? उहाँले भन्नुभएको थियो यो तस्करहरूको सँगको लडाइँ हो, यो तस्करहरूलाई परास्त नगरिकन म कहिल्यै विश्राम लिने छैन भनेर उहाँले भन्नुभएको थियो, हो कि होइन? त्यति मात्रै होइन, यो तस्करलाई संरक्षण गर्ने यो वर्तमान केपी ओली सरकार हो कि होइन? वर्तमान सरकार भ्रष्टाचारी छ, घुसखोरी छ, यो बमन्डर रूपमा तपाईँको जनतालाई जनता मारा छ। कम्युनिस्टको सरकार होइन, यो कम्युनिस्टहरूको सरकार हो, हो कि होइन? उनीहरू जनतालाई मारेर आज तपाईँको जुन किसिमले देश चलाइरहेका छन्, यसले गर्दाखेरि आज हामीले खबरदारी र विरोधहरू गरिरहनु भएको छ, परिरहेको छ। र हाम्रो अभियानको मागहरू रहेको छ, त्यो तपाईँहरूलाई थाहा छ कि छैन म आग्रह गर्न चाहन्छु। अब यहाँ यत्रो व्यवसाय गरेर बस्नुभएको छ यहाँका जनताहरू। हाम्रो अभियानले भनेको छ 5% भन्दा बढी ब्याज दिन पाइँदैन। लघुवित्त सहकारी वित्तीय सङ्घ संस्था र ब्याङ्कहरूले 5 देखि 7% भन्दा बढी ब्याज लिन पाइँदैन, ब्याजको स्याज लिन पाइँदैन, अनि मिटर ब्याज लिनु हुँदैन। नेपाली गरिब जनताका घर जग्गाहरू लिलामी हुनु हुँदैन, कालो सूचीमा राख्नु पाइँदैन, गरिब जनताहरूलाई मार्न पाइँदैन। यो हाम्रो अभियानको मागहरू हो। यो ठिक छ कि छैन त? र यहाँ व्यवसाय गर्नुहुने सबैले त्यतिखेर साथ दिनुपर्ने हो। म यसो कपडा पसलमा हेर्छु, पक्कै पनि त्यो ब्याङ्क वित्तीय संस्थाहरूबाट ऋण लिएरै गरेको होला। यो अब हाम्रो अभियानले 5 देखि 7% ब्याजदर कायम गर्नुपर्छ भनेर माग गरेको छ। के नराम्रो छ? राम्रो छ। अनि 20 लाख भन्दा मुनिका ऋणहरू जो गरिब जनताहरूले बाँच्न सक्दैन, तिर्न सक्दैन, आफू विदेशमा गएर त तिर्न सकेन, सारा उहाँको परिवारै जाँदा पनि तिर्न सक्दैन। किन? त्यो ब्याङ्कको ब्याजदर, त्यो वित्तीय संस्थाको ब्याजदर, त्यो मिटर ब्याजे ब्याजदर 7% होइन, 18%, 20% हुँदै गयो। तिर्न नसकेपछि ब्याजको स्याज हुँदै गयो, अनि माउमा जोड्दै गयो, अनि तपाईँको 1 लाख रुपियाँ ल्याएको ऋण दसौँ लाख रुपियाँ पुग्छ, तिर्न सक्दैन। अनि जनता अन्तिममा जनताको घर जग्गा लिलामी प्रक्रियामा जान्छ, सुकुम्बासी बनाउँदै लग्यो। त्यो सरकारले जिम्मेवार लियो कि लिँदैन त? अहिलेसम्म लिनुपर्ने हो, तर लिएको छैन। त्यसैले यो सरकारले आज भ्रष्टाचारीहरूको संरक्षण गरेको छ, तस्करहरूको संरक्षण गरेको छ।
यहाँ चाहिँ तपाईँको यहाँको चाहिँ नालायक तपाईँको दुई चारजना दलालहरूको संरक्षण गरिरहेको छ। त्यसैले यो हामी यहाँबाट आग्रह गर्न चाहन्छौँ, अब एमाले पार्टी त्याग्नुपर्छ, अब कङ्ग्रेस पार्टी त्याग्नुपर्छ। यहाँ तपाईँहरूलाई कङ्ग्रेसले बचायो त? बचाएन। तपाईँहरूलाई एमाले बचाउन आयो? आएन। किन उनीहरू त त्यही दलालहरूको, त्यही भ्रष्टहरूको, त्यही सीमित व्यक्तिहरूको पृष्ठपोषणमा लाग्यो, हो कि होइन? त्यसैले हिजो तपाईँहरूले भोट दिनुभयो होला, हिजो तपाईँहरूले भोट दिनुभयो, तर त्यो भोटको मिसयुज गरेर, दुरुपयोग गरेर आज उनीहरूले आज व्यवसाय गरेर पैसा अकुत अकुत सम्पत्ति कमाएर यहाँका गरिब जनताहरूको पक्षमा काम गर्नुपर्ने थियो, तर त्यो गर्न सकेन। त्यसैले यो एमाले भन्ने पार्टी अहिले एमाले रहेन। अब यो जनताको पार्टी होइन, यो दलालहरूको पार्टी हो, यो भ्रष्टहरूको पार्टी हो। यो भ्रष्ट भ्रष्ट लाज हुनुपर्छ। अब एमाले भनेर हिँड्न अब गाउँ गाउँमा लाज लाग्नुपर्ने हो कि होइन? काङ्ग्रेस भएर हिँड्दाखेरि लाज लाग्नुपर्छ, हो कि होइन? अब गाउँ गाउँबाट, टोल टोलबाट, हाम्रो छर छिमेक इष्टमित्रबाट कङ्ग्रेस एमाले जस्ता भ्रष्टाचारी, देश बेचुवा, नलायक, यो देशको जनतालाई गरिब बनाउने, हाम्रो नेपाल देशलाई विश्वमै गरिब देशको सूचीमा राख्ने, हाम्रो नेपाली जनतालाई विश्वको गरिब जनताको रूपमा परिणत गराउने अनि दलाल भ्रष्टाचार गर्ने र नेपाली जनता मरिराख्ने यस्तो किसिमका पार्टीहरूलाई परित्याग गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। तपाईँहरू तयार हुनुहुन्छ? हामीले त्याग्नै पर्छ। किन त्याग्नु पर्छ? यिनीहरूले देश बेचे, खोला नाला बेचे, नदी नाला बेचे, यहाँका जडीबुटी बेचे, हिमाल पहाड तराई बेचे, हुँदा हुँदै यहाँका सबै नेपाली जनतालाई बेचिसके, हो कि होइन? अनि किन गर्व गर्ने हो हामी एमाले भएकोमा? किन चाहिँ तपाईँ कङ्ग्रेस भएकोमा गर्व गर्नुपर्ने? के काम त्यस्तो गरेको छ हौ जसले हामी एमाले र कङ्ग्रेस भइरहनु पर्ने? त्यसैले परित्याग गर्नको लागि म हार्दिक आग्रह गर्न चाहन्छु। यिनीहरूको नाम लिँदै पनि अब लोदर हुन्छ, हो कि होइन? लोदर, लोदर, महालोदरहरू हुन्, लोदरहरू हुन्, महाभ्रष्टाचारीहरू हुन्। किन अहिले हेर्नुहोस्, त्यहाँ सबै तस्करीहरू, तस्करको लस्कर मन्त्रीहरू छन्, हो कि होइन? हेर्नुहोस् त, त्यहाँ तपाईँको दीपक कार्की भन्नेले, दीपक खड्का भन्नेले स्काउटको जमिनहरू मिचेर 5 करोड, होइन, जो तपाईँको अहिले पनि ऊर्जा मन्त्री हुनुहुन्छ, होइन, यसरी दलाल गर्छन्। त्यति मात्रै होइन, त्यो तिर्न नसकेर तपाईँको दबाब दिन्छन्। अहिले पनि के भन्दैछ, कुलमान घिसिङलाई हटाउनको लागि निर्णयहरू गर्दैछन्। खबरदार, जसले प्रत्येक जनताको घर घरमा उज्यालो पुर्याउनु भयो, हिजो बस 24 घन्टा लोड सेडिङ हुँदाखेरि आज लोड सेडिङ विहीन बनाउनु भयो, त्यस्ता मानिसहरूलाई तपाईँको दुःख दिइरहेको छ। यसको पनि हामी घोर विरोध र भर्सना गर्न चाहन्छौँ र उहाँलाई हटाउन खोजिँदैछ र उहाँलाई हटाउनको लागि एउटा प्रपञ्च रचिँदैछ। अहिले यहाँ हेर्नुहोस् तपाईँहरू, छिसिक छिसिक गरेर तपाईँको लोड सेडिङ भइरहेको छ कि छैन? यो चाहिँ तपाईँको के अरे भन्दाखेरि अब 10 घन्टा लोड सेडिङ हुन्छ अरे भनेर तपाईँको जनतालाई विभिन्न मिडियाबाजी मार्फत तपाईँको मिडियाबाजी गरिरहेको छ। तर कुलमान घिसिङले आज मात्रै भन्नुभयो त्यस्तो होइन, यो सरकार आफै नालायक भएर, दलाल सरकार भएर, कठपुतली सरकार भएर, एजेन्ट सरकार भएर नेपाली जनताहरूलाई सधैँ बेची खान पल्केका, भ्रष्टाचार गर्न पल्केका र यहाँका जति पनि स्रोत साधनहरू बेच्न पल्केका यी र नागरिकहरूलाई सधैँ दुःख दिन पल्केका त्यो सरकारको तपाईँको यो एउटा गलत प्रचारबाजी मात्रै हो भनेर कुलमान घिसिङज्यूले भर्खरै भन्नुभएको छ। त्यसैले म आग्रह गर्न चाहन्छु आदरणीय जनसमुदायहरू, अब यो हाम्रो लडाइँ भनेको सामूहिक लडाइँ हो, यो हामी राष्ट्रवादीहरूको लडाइँ हो, यो हामी पहिचानवादीहरूको लडाइँ हो, हामी भुइँ मान्छे गरिब जनताहरूको लागि यो लडाइँ हो। अब एमाले कङ्ग्रेसहरू गरिब छैनन्। यहाँ हेर्नुहोस्, एउटा एमाले अरबपति अनि अर्को कम्युनिस्टहरू यहाँ रोडपति, हो कि होइन? कोही यहाँका कम्युनिस्टहरू खोलाको किनारमा बगरमा, कोही चाहिँ तपाईँको महलमा, हो कि होइन? यो कसले गर्यो होइन? यहाँ हेर्नुहोस् तपाईँहरूले, हुन्न, हामीले बचाउँदै लानुपर्छ। सरकारले त बचाउने हो जनता, जनता मार्न पाइँदैन। र हाम्रा अभियन्ताहरूलाई सुन्दैछु, झुटो मुद्दा लगाउँछ अरे, तिम्रो झुटो मुद्दा टिक्दैन, तिम्रो झुटो मुद्दाहरू हामी च्यातचुत पारेर हामी खरानी बनाउनको लागि हामी यहाँ आगो बाल्नेछौँ, हो कि होइन भन्नुहोस् त? हामीले अब चोक चोकमा आगो बालेर उनीहरूका झुटा मुद्दाहरूलाई खारेज गर्नको लागि जलाउनु पर्छ र खरानी बनाउनु पर्छ। यही आग्रह गर्दै तपाईँहरूबाट म बिदा हुन चाहन्छु। हस् त, जय राष्ट्रवाद, जय नागरिक बचाऊ।